नमस्कार, टिस्टा रंगीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। ट्रक चालक संगठनद्वारा घैयाबारी निवासी उमेश तामाङलाई सहयोग। नर्स तालिमको निम्ति पहाडको नानीहरूले मौका नपाएको जीएनडब्ल्यूओद्वारा गुनासो। चलचित्र सम्बोधन चोखो मायाको दोस्रो गीत विमोचन। पोख्रेबुङ डीआई फन्डवासीद्वारा समस्याको समाधानको माग गर्दै आन्दोलन उत्रिने चेतावनी। लालीगुराँस कल्याण संघद्वारा सफाई अभियान। कर्सियङवासीद्वारा अभद्र व्यवहारमाथि गुनासो। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। विगत 10 जुलाईको राति घैयाबारी तीनधारे निवासी ट्रक चालक संगठनका सदस्य उमेश तामाङको घर पहिरोले पूर्ण रूपमा क्षति भएको हुनाले आज सम्पूर्ण ट्रक चालक संगठनले उहाँलाई क्षतिपूर्तिको निम्ति 3,02,600 सम्म सहायता पुर्याएको भन्दै सम्पूर्ण पहाडवासीले एक अर्कामा दुःख पर्दा सहायता पुर्याउन सक्नुपर्छ भनी चालक संगठनका महासचिव राजेन छेत्रीले सन्देश पनि दिएका छन्।
म दार्जिलिङ ट्रक चालक संगठन घाइबारी तिनधारे शाखाका सभापति र जुन प्रकारले 9 तारिकको दिन हाम्रा दार्जिलिङ ट्रक चालक सङ्गठनका घाइबारी तिनधारे शाखाका सदस्य उमेश तामाङको घर जुन प्रकारले क्षतिग्रस्त भइरहेको थियो, त्यही सन्दर्भमा हामीले एउटा सेन्ट्रल कमिटी र हामीले 14वटा शाखा बसेर एउटा हामीले आहत कोषको एउटा निर्णय गऱ्यौँ र यसमा हाम्रा शाखाका उमेश तामाङ भाइले 3,02,600 रुपियाँ आज सेन्ट्रल कमिटीको बाहुलीबाट उहाँलाई दिनुभयो। र म सम्पूर्ण हाम्रा दार्जिलिङ ट्रकका दाजुभाइहरू सदस्यहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो 1976 सालमा भएको सङ्गठन हो र यसलाई सबैले बचाएर राखिदिने म घाइबारी तिनधारे सभापतिको हैसियतले अपिल गर्न चाहन्छु। र यो सङ्गठनमा जुन प्रकारले हाम्रा सदस्य भाइहरूले सहयोगहरू पाउनुहुन्छ, त्यसको लागि हामीले सबैले मिलेर यो सङ्गठनलाई दरिलो बनाइदिने म आग्रह गर्दछु।
नमस्कार, म राजेन छेत्री, दार्जिलिङ ट्रक चालक सङ्गठनको महासचिव। र विशेष आज यहाँ भेला भएको चाहिँ कारण चाहिँ के हो भन्दादेखि विगत 10 जुलाईमा, 10 जुलाईको राति जुन चाहिँ किसिमले एउटा भयानक एउटा कालो रातले पहिरोले क्षतिग्रस्त बनाएर हाम्रो एउटा घैयाबारी तिनधारे शाखाका सदस्य हाम्रो भाइ उमेश तामाङको घरलाई पूर्ण रूपले अब पहिरोले लिएर गएको थियो र उहाँको गाडी, एउटा बाइक पनि त्यसमा पूर्ण रूपले क्षतिग्रस्त भएका थिए। र त्यसमा के गरौँ, सङ्गठनले के कसो सहयोग गर्नु सक्छौँ हामीले भन्ने हेतुले चाहिँ हामीले एउटा सानो नियम कानुन बनाएर, संविधान बनाएर उहाँलाई चाहिँ एउटा सानो छ्यारीको रूपमा एउटा सानो सहयोग स्वरूप हामीले आज मोटामोटी 3 लाखभन्दा अलिक माथिको एउटा रकम प्रदान गर्न यहाँनिर हामी भेला भए।
पहाडमा प्रत्येक वर्ष नर्स तालिमको निम्ति कोटा आउने गर्दछ। यसपालि पहाडको निम्ति 50वटा कोटा आए तापनि बाहिरकोहरूले धेरै मात्रामा पाएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनडब्ल्यूओले पत्रकारहरूलाई बताएका छन्। त्यसैको सन्दर्भमा जीएनडब्ल्यूओले सदर अस्पतालका सीएमओएसलाई पहाडका गरिब नानीहरूले नै पाउनुपर्छ भनी ज्ञापन पत्र सीएमओएसलाई भेट्न नसक्दा उहाँको सम्बन्धित कार्यालयमा छोडिदिएको बताउँदै हामी यहाँ कुनै अशान्ति फैल्याउन होइन, तर पहाडका गरिब नानीहरूको अधिकारको निम्ति जान्न आएको भनी बताएका छन्।
जुन चाहिँ पहाडमा भइरहेको यो एडिन हस्पिटलमा एभ्री इयर नर्सिङको ट्रेनिङ हुन्थ्यो, होइन, नर्सिङ स्कुलको। र यो पालि चाहिँ यहाँ पहाडकोहरूले ज्यादा नपाएर बाहिरकोहरूले पाइरहेको छ, होइन। अन्त हिल्सको कोटा 50वटा, होइन, दार्जिलिङ पहाडको 50वटा, कालिम्पोङको 40वटा भन्दैछ। फुल्ली इन्फर्मेसन माग्नु पनि हामीलाई फुल इन्फर्मेसन पनि दिँदैन हामीले, होइन, हामीले पाएको छैनौँ। सो हामीले सुन्दैछौँ 50वटा यहाँ दार्जिलिङको अनि 40वटा कालिम्पोङको भनेपछि चाहिँ योपालि अनलाइन गरेकोले गर्दाखेरि अनि जसको मार्क्स ज्यादा छ, पर्सेन्टेजको हिसाबले गर्दाखेरि चाहिँ ज्यादा जस्तो बाहिरबाट आएको छ, पहाडदेखिको बाहिरबाट आएको छ।
भनेपछि यो पहाडको कोटा हो भनेदेखि त पहाडको नानीहरूले पाउनुपर्छ मेरो भन्नु। किनभनेदेखि साइन्स ब्याकग्राउन्ड नानीहरूले पनि 78 पाएको ल्याएको मार्क्स स्कोरले पनि नानीहरूले पाएको छैन। यहाँनिर कोटा छ एसटी एससी होइन जेनरल, उनीहरूले पनि पाएको छैन। उनीहरूको जुन चाहिँ जति मार्क्स ल्याउनु पर्ने त्योभन्दा ज्यादा छ र पनि यहाँनिर पाएको छैन। के कारणले चाहिँ पाएको छैन? कि हाम्रो पहाडको नानीहरू चाहिँ जहिले पनि पढेर कि हामी बाहिरै मात्र काम गर्नु पठाउनु पर्ने भन्ने चाहिँ हाम्रो एउटा क्वेसन छ। किनभने पहाडमा बेकारी ज्यादा छ। एउटै थियो हाम्रो नर्सिङको होइन, नर्सिङमा चाहिँ त्यति धेरै पैसा खर्च हुँदैन उनीहरूको, त्यो हेरेर उनीहरूलाई नर्सिङ ट्रेनिङ गरिसकेपछि उहाँहरूले काम पाउँथे। अब पैसा हुनेले त एयर होस्टेसको ट्रेनिङ पठाउँछ, होटल म्यानेजमेन्ट गराउँछ, बाहिर बाहिर लगेर गराउँदैछ। तर यो गरिबको लागि थियो। तर आज किन यो गरिबको नानीहरू यो कुरादेखि चाहिँ वञ्चित हुँदैछ हाम्रो पहाडको नानीहरू चाहिँ? हाम्रो भन्नुको मतलब के हो भने पहाडको कोटा हो भने पहाडकै नानीहरूले पाएको हुनुपर्छ, बाहिरबाट आएर यहाँनिर ट्रेनिङ गर्नु पाउँदैन, किनभने हाम्रो अधिकार हो, हाम्रो नानीहरूको अधिकार हो। त्यसले गर्दाखेरि आज हामीले यो डेपुटेसन सिओमसलाई बुझाउन आएको थियो र सिओमसलाई भेटेको छैन। सिओमससँग हाम्रो काम धेरै अगाडि दिनदेखिको छ, 2 महिना अगाडिदेखिको हामीले राखिराखेको छौँ। किनभने हामीले त्यो खोली घरको हस्पिटलको बारेमा पनि हामीले गरेको, त्यो विषयमा पनि हामीले, तर सिओमसलाई अहिलेसम्म हामीले भेट्न सकेको छौँ। के कारणले चाहिँ हो त्यो पनि हामी जान्न चाहन्छौँ।
तर जस्तै तपाईँले भन्नुभयो कि पर्सेन्टेज यहाँनिर छैन, तर यो त अहिलेदेखिको होइन, बहुत पुरानो दिनको पर्सेन्टेजको हिसाब आउँदैछ।
यस,
जस्तै प्लेन्समा जानुहुन्छ भने हिल्सको कोटा अलग्गै हुन्छ, प्लेन्सको कोटा अलग्गै हुन्छ। त तपाईँले डिमान्ड चाहिँ के गर्नुभयो, कति कोटा हुनुपर्छ, कति पर्सेन्टेज?
मेरो डिमान्ड चाहिँ के भन्नु चाहेको भनेदेखि चाहिँ यदि पहाडको कोटा हो भनेदेखि पहाडकै नानीहरूले पाउनु पर्यो नि त, कमसेकम 80-85 आउने नानीहरूले त पाएको हुनु पर्यो नि त।
आज प्रेस विज्ञप्ति मार्फत निर्देशक, निर्माता तथा कलाकार अजय प्रधानले सम्बोधन चोखो माया नेपाली चलचित्रको दोस्रो गीत विमोचन भएको बताएका छन्। यस चलचित्रको गीतको शब्दकार नितेन लामा, गायककार समीर अनि सङ्गीतकार हुनुहुन्छ इजाज अली भनी बताएका छन्।
र यसमा हाम्रो नितिन लामाज्यू यहाँ हुनुहुन्छ। उहाँले यो हाम्रो यो गीतको शब्दहरू उहाँले लेख्नुभएको र इजाज दाई यहाँ हाम्रो हुनुहुन्छ। हाम्रो धेरै दार्जिलिङको ख्यातिप्राप्त एकजना म्युजिक कम्पोजर भनौँ है, र हाम्रो सबैजनाको प्यारो दाजु। र हाम्रो यस फिल्मको चाहिँ टोटली हामीले हाम्रो चारवटा गीत छ। चारवटा गीतमा चाहिँ अलरेडी हामीले आज मिलाएर दुईवटा गीत हामीले रिलिज गरिसकेको छौँ र आज गर्नु गइरहेको छौँ। र साथैमा अझै दुईवटा हाम्रो गीत पनि छ र त्यो गीतको पनि अलिकति म प्रमोट गर्ने गीत छ। त्यो गीत चाहिँ हाम्रो थुप्देन भुटिया र स्नेहश्री थापा उहाँ दुईजनाले गाउनुभएको छ। दुवैजना धेरै प्रतिभाशाली गायक हुनुहुन्छ। र हाम्रो यस फिल्मको चाहिँ बारेमा के भन्नु छ भने चाहिँ म यति नै भन्छु, यो फिल्म चाहिँ हाम्रो सोनादा अन्तर्गत मुन्डा फरेस्ट गाउँको एउटा दम्पति, एउटा हस्बेन्ड वाइफ हुनुहुन्छ भनेको एउटा फिल्म हो। सो एउटा अहिलेको जेनेरेसन र पुरानोलाई छुन्छ जस्तै लाग्छ यो फिल्मले, त्यति नै भन्छु।
यो फिल्ममा मतलब कस्तो खालको कथा चाहिँ छ, अलिकति बताउनु सक्नुहुन्छ?
कथा भन्नाले चाहिँ एक्चुली दार्जिलिङबाट अहिलेसम्म त मैले जति सुनेको देखेको जति छु अहिलेसम्म हाम्रो based on true story movie धेरै कम्ती नै निस्किन्छ होला सायद, बट यो चाहिँ एउटा बेस्ड अन ट्रु स्टोरी हो। र यो स्टोरी चाहिँ स्पेसली एउटा चाहिँ यसमा के एडभान्टेज छ भने यो एउटा लाइक एन आर्मी टाइपको हुन्छ, आर्मी अन आर्मी, एकजना अन आर्मी ड्युटी, एकजना सिआरपिएफ शङ्कर थापा, उसको र उसको मिसेसको माथि बनेको एउटा जीवन कहानी हो।
यो मुभीको लगायत कति लाग्यो तपाईँहरूलाई बनाउन? यो डाइरेक्टरको कस्तो प्रकारले तपाईँहरूले बनाउनु भयो?
ल हजुर, डाइरेक्टर एक्चुली यस फिल्मको डाइरेक्टर पनि डाइरेक्टर म नै छु र यस फिल्ममा प्रमुख भूमिकामा पनि मै नै छु। र यसमा लगानीको कुरा गऱ्यौँ भने यसमा लगानीको कुरा नै गरौँ, किनभने हामीले सबले हाम्रो जति पनि टिम मेम्बरहरू छ सबैजनाले चाहिँ आफै आफै मिलेर गरेको एउटा मुभी हो। र यसमा स्पेसली रुचिका थापा र प्रवेश थापा त्यो दुईजना दम्पतिको छोराछोरी हुनुहुन्छ। उहाँले चाहिँ एक्चुली आफ्नो आमा बुवालाई एउटा डेडिकेट गर्नुभएको यो फिल्म होइन। सो हामीले पनि एउटा कन्ट्रिब्युसन मिलेर गरेको।
सुटिङ
यो जुन चाहिँ रहेको छ के भन्नु?
हजुर, एक्चुली यसो हो कि हाम्रो प्रधान फिल्म भनेर प्रोडक्सन हाउस अब हामीले भर्खरै सुरुवात गरेको छौँ र प्रधान फिल्मद्वारा हामीले निकै सर्ट मुभिजहरू, निकै हामीले एल्बम सङ्ग्सहरू हामीले बनाइसकेको छौँ। त्यसपछि हामीले एउटा टेलिफिल्म गर्ने आँट गऱ्यौँ, जुन चाहिँ टेलिफिल्मको नाम थियो पामा एयरटेल, जसमा तपाईँको प्रभात पाखरिनज्यू र उपमा प्रधान दुवैजनाले प्रमुख भूमिकामा थियो। र त्यो टेली चलचित्र गरिसकेपछि हामीलाई फेरि एउटा अलिक माथिसम्म जाउँ, ल अलिक माथिसम्म गरौँ भन्ने आँट आयो। त्यो फिल्ममा पनि मैले नै डिरेक्सन गरेको थिएँ, कथा पनि मेरो नै थियो र यो चाहिँ मेरो दोस्रो डिरेक्सन मुभी हो।
र एउटा जति पनि अब हामी काम गर्दै जान्छौँ त्यति एक्सपिरियन्स बढ्दै जान्छ, त्यति सिक्दै जाइन्छ र धेरै गल्तीहरू पनि देखिन्छ, गल्तीबाट धेरै सिक हुन्छ र धेरै राम्रो लागिरहेछ र टिमवर्क पनि राम्रो भइरहेछ होइन, राम्रो साथीभाइहरू पनि पाइरहेको छु।
फिल्मसँग रिलेटेड कस्तो खालको म्युजिक गर्नुभएको छ, के छ?
विशेष गरी यो फिल्ममा म एउटा कम्पोजिसन सँगसँगै एरेन्जमेन्ट गर्ने एउटा मौका पाएँ। गीत हाम्रो भाइ नितिनज्यूको हुनुहुन्छ, शब्द एकदम मिठो छ, रोमान्टिक एउटा सङ छ यसमा चाहिँ। तपाईँको यसको मैले प्रोमो हेर्दा पनि यसको भिडियोग्राफी पनि धेरै राम्रो भएको देखेको छु है। मलाई आशा छ जब फिल्म रिलिज हुन्छ यसले राम्रो एउटा भूमिका र राम्रो मेसेज दिन्छ अनि सबैको मन छुन्छ जस्तो मलाई लागेको छ।
तपाईँको सङ्गीतबारे के भन्न चाहनुहुन्छ, कस्तो प्रकारको म्युजिक क्रिएट गर्नुभएको छ?
शब्द मैले अहिलेको दौरलाई हेरेर अहिलेको जेनेरेसनकोमा जस्तो प्रकारको अहिले चलिरहेको छ टेक्नोलोजीहरू होइन, म्युजिकको मतलब क्रेज मतलब म्युजिकको टाइपहरू जस्तो चलिरहेको छ, मैले त्यस्तो प्रयास गरेको छु लेटेस्ट स्टाइलले नै यसलाई एरेन्जमेन्ट गर्ने। शब्द अब रिलिज भएपछि अब श्रोताहरूले के भन्नुहुन्छ है, त्यो चाहिँ अब रिलिज भएर नै थाहा हुन्छ।
पोख्रेबुङ बजारमा डीआई फन्ड बासीद्वारा आफ्नो समस्याहरूलाई लिएर समितिका सभापति मुन्ना गुप्ताको सभापतित्वमा सार्वजनिक भवनमा सभा सम्पन्न गरियो। यस सभामा पोख्रेबुङका डीआई फन्ड वासीहरू डीआई फन्डको अधीनमा नबस्ने अनि खासमलसँग मिलाई दिया जाओस् भनी आउने दिनमा आन्दोलन गर्ने बताएका छन्।
यो डिआई फन्ड चाहिँ 70 वर्ष भयो भारत स्वतन्त्र भएको, तर डिआई फन्डवासी चाहिँ अझै पनि हामीलाई चाहिँ के महसुस भयो भने अङ्ग्रेजकै अन्डरमा छौँ जस्तो लाग्दैछ। किनभने डिआई फन्डको यो हामी जुन बसेको ल्यान्ड छ त्यो त नो म्यान्स ल्यान्ड जस्तो बुझ्यो अधिकारीहरूबाट बुझ्दा, र यस विषयले गर्दाखेरि हामी चाहिँ यो डिआई फन्डबाट चाहिँ हटाएर चाहिँ हामीलाई चाहिँ यो ल्यान्ड रिफर्ममा मर्ज गरिदियोस् भन्ने चाहिँ हाम्रो पूर्ण रूपले आन्दोलनमा हामी उत्रिएका छौँ। र हामी पोखरियाबुङको वासी मात्रै, पोखरियाबुङका डिआई फन्डवासी मात्रै नभएर सुकिया पोखरी, माने भन्ज्याङ, सिमाना, खरसाङ, दार्जिलिङमा पनि अलिकति पर्छ है, सबै जग्गाको कालिम्पोङले त तपाईँको 2018 2 वर्ष अगाडिदेखि नै यो आन्दोलन स्टार्ट गरेको र अब हामी पनि जमर्को कस्यौँ र अब हामी यो डिआई फन्डको अन्डरमा चाहिँ हामी बस्दै बस्दैनौँ भन्ने निर्णय लियौँ। किनभने यहाँ डिआई फन्डबाट हामीलाई बहुत ट्याक्सहरू उठाउँछ, तर त्यो ट्याक्स अनुसारमा आजभन्दा 10 वर्ष अगाडि हाम्रा यहाँ पोखरियाबुङ बजारका मेस्तर खसेका, अहिलेसम्म मेस्तर एउटा एपोइन्टमेन्ट पनि दिनु सकेको छैन डिआई फन्डले। र यही उसले यो डिआई फन्डको पैसा हामीहरूकोबाट ट्याक्स उठेको पैसा कहाँ जाँदैछ के हुँदैछ त्यो हामीलाई अत्तोपत्तो छैन। र यो हामी डिआई फन्डमा चाहिँ बस्दै नबस्ने र हामी खासमलमा हामीलाई मर्ज गराउने भन्ने विषय लिएर हामी यो आन्दोलनमा उत्रेका छौँ। र यसमा हाम्रो सब सहयोगी सुकिया पोखरीले हाम्रो पूर्ण सहयोग गरेका छन्। सुकिया पोखरी डिआई फन्ड कमिटी भनौँ, उहाँहरूले सहयोग गरेका छन्। र विशेष निकायहरूमा हामी भोलिदेखि जाने जमर्को कसेको छौँ हामी।
स्वच्छ भारत अभियान अन्तर्गत लालीगुराँस कल्याण संघ चामोङगोठ गाउँद्वारा संघका सभापति सुभाष राणाको अगुवाईमा साफसफाई कार्यसँगै फोहोर मैला कुचेलाहरूलाई व्यवस्थित जग्गामा लाने कार्य गरेका थिए। नेहरू युवा केन्द्रको निर्देशनमा भएको यो कार्यक्रम प्रत्येक दिनको 2 घण्टा लगाएर 50 घण्टासम्म हुने बताउँदै यस संगठनको मूल उद्देश्य सफाई हो भनी बताएका छन्।
यो कार्यक्रम हामीले जुन 10 तारिकदेखि जुलाई 31सम्म नेहरू युवा केन्द्रको निर्देशमा 50 घन्टा दिनको दैनिक 2 घन्टाको हिसाबले हामीले 50 घन्टामा चाहिँ यो हामीले कार्यक्रम गर्दैछौँ 31सम्म।
तपाईँले यो कार्यक्रममा यो मैला फ्याँक्ने मात्र कार्यक्रम गर्नुभयो या अरू कुनै कार्यक्रम पनि यसमा?
विशेष त अब हाम्रो मेनिफेस्टोको चाहिँ के छ भने सबैभन्दा पहिला स्वच्छतालाई हामीले ध्यान दिएको हुनाले गर्दा मैला कुचेलालाई पहिला प्रायोरिटी दियौँ। त्यसमा साथसाथमा हामीले अन्य प्रोग्रामहरू पनि गरेका छौँ। गाउँमा गएर डस्टबिनहरू बनाएर डस्टबिन कसरी प्रयोग गर्ने त्यो बारे जनसाधारणलाई हामीले जानकारी दिएका छौँ। र हामीले पायौँ पछि त्यति जानकारी दिएपछि हामीले पायौँ कि जनसाधारणले पनि एकदम सही तरिकाले हामीलाई जुन तरिकाले निर्देश दिएका थियौँ त्यही तरिकाले नै मैलाहरू चाहिँ डस्टबिनमा राखेको पायौँ। र अहिले हामीले यहाँ तपाईँले देख्दै हुनुहुन्छ चामोङ टी स्टेटको प्रमुख प्रबन्धकको सहयोगमा यहाँ डम्पिङ ग्राउन्डमा हामीले त्यो मैला कुचेलाहरू ल्याएर आज सफाइ काम गर्दैछौँ।
तपाईँहरू यो कार्यक्रमलाई अझै निरन्तरता दिने कि आज यहीँ नै सक्ने यो कार्यक्रमलाई?
हाम्रो यो कार्यक्रम चाहिँ हाम्रो समाज सुरु भएकोदेखि नै हामीले सफाइ अभियानलाई हामीले निरन्तरता दिएको। हाम्रो फर्स्ट प्रायोरिटी नै सफाइ अभियानमा छ र आज मात्रै हाम्रो काम सकिँदैन, आजदेखि झन् अझ हाम्रो काम सुरु भएको छ। प्रमुख प्रबन्धकसँग एउटा हाम्रो डेलिगेसन आज हामी बसेको थियौँ। एकदम राम्रो सौहार्दपूर्ण वातावरणमा राम्रो उहाँले हामीलाई सहयोग गर्नुभएको छ। बाँकी दिनमा पनि योभन्दा अझ हामी राम्रो गर्दै जानेछौँ।
धन्यवाद।
खरसाङवासीहरूद्वारा टोयलेटको ट्याब हराएको भनी बताएका छन्। स्त्री टोयलेटबाट 20 अनि पुरुष टोयलेटबाट 20 जम्मा गरी 40 वटा महँगो ट्याब हराएको भन्दै अहिलेसम्म एड्स सम्बन्धित एनजिओले चलाएको बताएका छन्। खरसाङको पर्यटक स्थलमा त्यहाँका जनताहरूको निम्ति सुविधाको निम्ति बताएको विश्रामको निम्ति बनाइएको घरहरू तोड्ने काम भइरहेको र त्यहाँका सदस्यहरूले खरसाङ थानामा लिखित रूपमा चिठी दिनेछौ भनी बताएका छन्।
पालिकाले यो जुन दीर्घौँ दिनको जुन प्रकारको जीर्ण अवस्थामा रहेको पब्लिक टोयलेट्सहरू, शौचालयहरूलाई चाहिँ एउटा खरसाङको यो नगरपालिकाको यो जुन बोर्डले चाहिँ मतलब प्रत्येक जग्गा नै एउटा ग्रिन सिटी मिसनबाट चाहिँ एउटा राम्रो प्रकारको शौचालय पेइङ युज टोयलेट बनाएर निर्माण गरेको थियो ठेकादारहरूलाई लगाएर। तर आज जति पनि यो आज टोयलेटहरू निर्माण गरेको छ त्यस टोयलेटबाट चाहिँ कमसेकम पनि हाम्रो चाहिँ जति पनि अनइम्प्लोइड युवा भाइहरू, जति पनि हाम्रो नारीहरू छन्, जो पनि हुन्छन्, जसले चाहिँ अब केही एउटा व्यवस्था गरेर खाओस् भनेर हामीले यहाँनिर राखेको थियौँ। यहाँनिर एउटा फेरि एउटा यस्तो एनजिओलाई दिएको छौँ जो चाहिँ एड्स सम्बन्धित एउटा जुन एनजिओ छ उहाँहरूलाई यो एनजिओले चलाउँदै गरेको हामीले दिएको जिम्मेवारी दिएको थियौँ। तर अब गत हिजो रातिको दिन चाहिँ यहाँनिर चाहिँ जुन प्रकारले असामाजिक तत्त्वहरू भनौँ या त यो टोयलेटमा कतिपय सदैव प्रयोग गर्ने नै व्यक्ति पनि हुनु सक्ला कि ती व्यक्तिहरूले चाहिँ अब यो टोयलेटको जति पनि यति राम्रो महँगो तपाईँको एउटा टेप कलको दाम तकरिबन तल्लो कलममा हो भनेदेखिलाई 450-500 रुपियाँ गोटाको कलहरू सम्पूर्ण कलहरू नै यहाँनिर उठाएको हामीले दृश्यहरू देख्यौँ। र यसमा चाहिँ अब नगरपालिकाको मात्रै दायित्व रहन्छ भन्ने कुरो हुँदैन। नगरपालिकाले निर्माण गरिदियो यो आम नागरिकको निम्ति, आम जनताको निम्ति, यो खरसाङ सब डिभिजनलाई जति पनि मानिसहरू आउँछ उनीहरूको सुविधाको निम्ति गरेको हो। तर यसको दायित्व संरक्षण गर्नुपर्ने चाहिँ यहाँको आम नागरिक जनता र प्रशासनको पनि अलिकति दायित्व रहन्छ भन्ने कुरो हामी सम्झन्छौँ। र त्यसले गर्दा यो जुन प्रकारले एनजिओले चलाउँदैछ उहाँहरूको मार्फत हामी खरसाङ पुलिस स्टेसनमा एफआइआर गर्ने एउटा हामीले उहाँहरूलाई जनाएको छौँ। उहाँहरूको कपी एउटा म्युनिसिपालिटीमा आउँछ र म्युनिसिपालिटीले पनि त्यसैको आधारमा चाहिँ एउटा थानालाई चाहिँ लिखित रूपमा जनाउन चाहन्छौँ। कारण किनभने गत केही दिन अगाडि तपाईँले हावाघरहरू पनि भत्काएको तपाईँहरूले देख्नुभयो, सेट घरहरू भत्काएको। यस्तो असामाजिक तत्त्वहरूलाई चाहिँ चाँडोभन्दा चाँडो प्रशासनले चाहिँ धरपकड गरेर कुनै कानुनी कारबाही चाहिँ गरेको हुनुपर्छ। अनि भविष्यमा चाहिँ त्यो कानुनी कारबाही गरेको देखेर चाहिँ अरूले चाहिँ त्यो असामाजिक तत्त्वहरूको चाहिँ फैलिने चेष्टाहरू नगरोस्, यसै चोर गर्ने काम, राम्रो चिजलाई भत्काउने कामहरू यो चाहिँ नगरोस्। किनभने अब इगल क्र्याकहरू बनिँदैछ तपाईँले देख्नुभयो, तर त्यो फाइबरको चिजमाथि देख्नुहुँदैछ, अब तपाईँहरूले गएर त्यो फाइबरको माथि माथि चढेर भत्काउने चेष्टाहरू गर्दैछ। यो हाम्रो मानसिकतालाई पनि अलिकति परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ अभिभावकहरूको पनि दायित्व रहन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् दार्जीलिङगे टेलिभिजन, प्रतिबिम्ब पहाडको।